एक्ली देखेर हेर्नुहोस् त, यो हरिदाई भनाउँदोले कस्तो नराम्रो व्यवहार गरेको। राति सीताको घरमा ढोका हान्न धरी आइपुग्यो। सीताले म कुनै पनि हालतमा ढोका खोल्दिनँ, तँ यहाँबाट खुरुक्क गइहाल भनेर कराउँदाखेरि पनि यता काम परेर आएको हो कि एकचोटि तिम्रो अनुहार हेरेर जान्छु भन्दै अनेक बहाना गर्यो। अझ भएन भनेर तिमीलाई गाह्रो अप्ठ्यारो पर्छ भनेर मैले 50,000 पनि लिएर आइदिएको छु अरे। सीताले कसैको पनि धन सम्पत्तिमा कहिल्यै पनि लोभ गरिनन् भने अब झन् त्यसको धन सम्पत्तिका कारणले गर्दा त्यसलाई आफ्नो नजिक हुन दिन्छन् जस्तो सोचेर होला सीताले कुनै पनि हालतमा ढोका खोल्दै खोलिनन्। त्यसले अनेकौँ कुराहरू गरेर फकाउन खोज्दा पनि उनी आफ्नो जिदमा अडिग रहिन्। अझ गयो कि गएन भनेर सीताले विचार गर्दै गर्दा फेरि ढोका हानेको थियो। हेर्नुहोस् त, सीता आत्तिएर डराएर उनको अवस्था यस्तो भएको थियो के। अब सीताले चाहिँ यस्तो यो अन्याय र अत्याचार धेरै सहनुहुन्न, यी सबै कुराहरू रमेशलाई भन्नुपर्छ र त्यो हरिदाईलाई ठिक पार्नुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ कि यो समाजमा एक्ली नारी देखेपछि हरेक मान्छेहरूले हेर्ने दृष्टिकोण यस्तै हुन्छ। त्यही भएर अब सीता आफ्नै घर फर्किनुपर्छ, जगत सुध्रिसके अब जगतसँग नै उनले आफ्नो जिन्दगीलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ त कमेन्टमा भन्नुहोस् है।